सूचना।
सूचना।
लघुकथा प्रतिष्ठानको अत्यन्त जरुरी सूचना।
यही आउँदो कार्तिक 3 गते लघुकथा प्रतिष्ठान नेपालको दोस्रो वार्षिकोत्सव पर्छ।
उक्त अवसरमा सन्दर्भ पत्रिकाले
बुढ्यौली विषयक लघुकथा अङ्क 6
निकाल्नेछ। यसका लागि निम्न नियममा आधारित रही लघुकथा पोस्ट गर्न सादर अनुरोध छ। 1।
लघुकथा बुढ्यौली जीवनसँग सम्बन्धित हुनुपर्छ। 2।
लघुकथा करिब 60 वर्ष अर्थात् रिटायर जीवनको अनुभव र अनुभूति, सोच र क्रियाकलापमा आधारित रहनु पर्दछ। 3।
ज्येष्ठ नागरिकप्रति नयाँ पुस्ताको सकारात्मक अनुभव र अनुभूति समेटिनुपर्छ।
4।
लघुकथा पोस्ट गर्दा सर्वप्रथम
दोस्रो वार्षिकोत्सवको शुभकामना स्वरूप बुढ्यौली विषयक लघुकथा
भनी उल्लेख गर्नुपर्छ।
त्यसपछि लघुकथा शीर्षक, लघुकथाकारको नाम, पाठ्य लघुकथा, लेखन मिति र ठेगाना लेख्नु पर्दछ। 5।
लघुकथा प्रतिष्ठानमा कुनै किसिमको
फोटो, भिडियो तथा लघुकथा इतर सामग्री पोस्ट गर्न वर्जित छ। 6।
उपरोक्त नियममा आधारित रही कार्तिक 2 र 3 गते पोस्ट भएका लघुकथा समेटी वार्षिक अङ्क निकालिनेछ। 7।
नियम मुताबिक छोटो आयामका, स्पष्ट उद्देश्य रहेका र नवरसमध्ये कुनै एक रसयुक्त लघुकथाकारहरूलाई उत्कृष्ट लघुकथाकार ठानी सम्मानोपहार प्रदान गरिनेछ।
अन्त्यमा
लघुकथा लेख्न कोसिस गरौँ,
ज्येष्ठ नागरिक सम्मानमा जुटौँ
बुढ्यौली जीवन अनुभवको खानी हो भन्ने बुझौँ, अरूलाई पनि बुझाउँ।
र धन्यवाद।